फाइनल्ली चाहिँ यो साथीहरूलाई मैले देखाउन खोजेको, तपाईहरुले राम्ररी यो भिडियोमा हेर्न सक्नुहुन्छ है। यहाँनिर तपाईको यहाँ तल जमिन मुनि एउटा, अनि दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा माथि तपाईको चाहिँ नि तपाईहरुले देख्न सक्नुहुन्छ। र यो फिनिसिङ यस्तो आएको छ साथीहरू। यो अगाडिको र पछाडिको भिडियो हेर्न सक्नुहुन्छ साथीहरूले हैन। पहिला कस्तो थियो, अहिले कस्तो भएको छ, यो काम गर्दै गर्दाखेरिको अवस्था, अहिले यो अवस्था हो। दुई दिन आधीमा मात्रै, दुई दिन आधीमा यति साह्रो भव्य साथ हामीले निर्माण गर्न सकिँदो रहेछ मित्रहरू। र यो एउटा ज्वलन्त एउटा श्रमले के गर्न सक्छ भन्ने एउटा तपाईहरुलाई उदाहरण है। एकजना मान्छेले तपाईको है, तपाईहरुलाई थाहा छ नि त, एकजना मान्छेले तपाईको चाहिँ नि छ 22 वर्षमा भनेपछि अब यदि एकजना मान्छेले 22 वर्षमा एउटा पहाड डल्लै फोर्छ भनेदेखि 1000 जना मान्छेले कति लाग्छ होला लु भन्नुहोस्। 1000 जना मान्छे जुट्ने हो भने त्यो एकजना मान्छेलाई लागेको 22 वर्ष लागेको पहाड फोर्नलाई कति लाग्छ होला। त्यस कारणले गर्दाखेरि युनिटीमा पावर छ, एकतामा सब चाहिँ पावर छ भन्ने एउटा मतलब शक्ति छ भन्ने एउटा हामीमा चाहिँ त्यो शक्ति हुन्छ भन्ने कुरालाई एउटा उदाहरणको रूपमा यहाँ मैले तपाईहरुलाई देखाउनलाई आज म यहाँनिर फिनिसिङ अवस्थामा आइपुगेको मैले तपाईहरुलाई जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, यो हो तरिका, यो छ चिज साथीहरू। र म एउटा कुरो के भन्न चाहन्छु भने हाम्रो देश बन्छ, हाम्रै पालामा बन्छ, तपाई हामीले बनाउन सक्छौँ मित्रहरू हैन। तपाईहरू हामी सबैजना एकजुट हुन आवश्यक छ। यो चिजले पनि देखाउँछ हामी तर एकजुट हुनु पर्यो। यहाँ हेर्नुहोस् त, यो अगाडिको भिडियो, अहिलेको पछाडिको भिडियो हेर्नुहोस् हैन, अनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है पहिला कस्तो थियो, अहिले कस्तो छ। सो यसलाई चाहिँ तपाईँहरूले सम्पूर्ण साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा साथीहरू। र म अहिले चाहिँ ठ्याक्कै यो हाम्रो दुई दिन आधीमा बनाइएको हाम्रो श्रमदानबाट बनाइएको यो पुलको, भत्किएको पुलको यो जुन मर्मत छ त्यो कस्तो बन्यो त, त्यो म तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू। भिडियोलाई स्किप नगरी हेरौँ है साथीहरू। ल आइपुगेँ साथीहरू म चाहिँ फाइनल्ली यहाँनिर है। र कस्तो छ त यहाँको अवस्थालाई चाहिँ त्यो चाहिँ मैले देखाउन चाहेँ। अब यो माथिसम्म यता खोक्रो भएको थियो। अब यहाँ एउटा चिज अचम्म लाग्दो कुरो के छ भने यहाँ तपाईँहरूलाई देखाउनु पर्ने कुरो चाहिँ अब यो पुरा भयो बाटो होइन, हेर्न सक्नुहुन्छ है। यहाँ अब यो भित्रपट्टि अब यसलाई अलिकति भित्र खाँदेर यहाँ भाइब्रेट दिनका लागि पर्ने एउटा अवस्था देखिएको छ। त्यसलाई भाइब्रेट दिएर उता खाँद्नु पऱ्यो नि त होइन। अब यहाँ के छ भने हेर्नुहोस् है, पुरा आजको भिडियो साथीहरू स्किप नगरिकन हेरौँ है साथीहरू। ल यहाँ ठ्याक्कै आइपुगेँ, यहाँ हेर्नुहोस् सक्नुहुन्छ। अब यो कस्तो थियो त पहिला सुरुमा है, हेर्दा हेर्दै 16 लाख, लगभग 16 लाखको बजेटको कुरा भएको थियो। अब अहिले आएर के भयो भन्दाखेरि चाहिँ अहिले यो लगभग 20-21 लाखको काम भयो भन्ने कुरा आयो होइन। पहिलाको भिडियो हेर्नुहोस् होइन, अनि यो अहिलेको भिडियो हेर्नुहोस्, तपाईँहरू आफै थाहा पाउनुहोस्। ऊ त्यो माथि के गर्ने भन्दै थियो, हो त्यो थप्नै पर्ने भयो, किन भन्दाखेरि त्यो तलको लेभल बढ्छ माथि हान्छ भन्ने कुरा आयो, त्यो भएर त्यहाँ गर्नै पर्यो। आज चाहिँ अलिकति मैले तपाईँहरूलाई किन देखाउनु खोजेको नि, अब कस्तो बनियो त यो चाहिँ होइन, तपाईँहरूलाई एकदमै यो दुई दिन हाफ बेला है, दुई दिन हाफ बेला श्रमदानको काम हो यो चाहिँ। करिबन 21 लाख बराबरीको काम कम्प्लिट भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। उतापट्टिबाट म तपाईँहरूलाई मजाले देखाउनेछु कस्तो देखिन्छ। यहाँबाट पहिला हेरौँ। अब यो पाइपहरू तपाईँलाई थाहा छ नि त, यस्तो बाँधेको थियो, अब यो पनि बाँध्नु परेन, यहाँ अड्किहाल्यो होइन। यहाँ हेर्नुहोस् है, यस्तो स्टेप स्टेप छ, ओके एक स्टेप होइन। अब यहाँबाट फेरि यसरी अब यस्तो छ दुई स्टेप। ल हेर्नुहोस् है साथीहरू, आमामा तिन स्टेप, तिन स्टेप कति लागेको छ हेरौँ है। तिन स्टेप झरे, तिन स्टेप है, यता हेर्न सक्नुहुन्छ तिन स्टेप होइन। अब यो चार स्टेप है, चार, चारको त पाँच, पाँच, पाँचको त छ, छको त सात। यो मुनि पनि एउटा जाली तपाईँलाई थाहा छ नि खनेर लगाएको, यो मुनि चाहिँ एक स्टेप लगाएको छौँ होइन। अब यो तल यहाँ हेर्नुहोस् है, यसरी लगाइयो यो पुरै माथिसम्म नै। हामीले यो मात्रै तपाईँको चाहिँ नि दुई दिन हाफ बेला भनेको दुई दिन र आधीमा चाहिँ हामीले यो लगायौँ होइन। योहरू सबै लगाइयो।
यो सबै लगाइयो। अब यो यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ होइन, यहाँ सबै लगाइयो यसरी है। अब यो माथि जाली, तल मुनि ग्राउन्डमा होइन, अनि यहाँनिर लगाइयो यी यतापट्टि। ल हेर्नुहोस् कस्तो छ त अब। ल हेर्नुहोस् त साथीहरू, अब अचम्म लाग्न सक्छ नि त होइन। यो छ क्या कुरा चाहिँ यस्तो छ। यहाँ हेर्नुहोस् है, अहिले फिनिसिङ भइसकेपछिको अवस्था यो छ है साथीहरू। ल हेर्नुहोस्, गजबको भएन त। ल हेर्नुहोस्, अब यो पुल ढलेको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ यो पुल ढल्थ्यो, ढलेपछि अब के गर्ने त होइन। अब यो ढलेको पुलले तपाईँ हामीलाई है कति वर्ष लाग्छ बनाउनुलाई, पहिला जस्तै फेरि होइन। अब कति करोडको बनाएको, अब करोडौँ क्षति त हुन्छ नै। अब त्यसमा तपाईँको पछाडि गएर समस्या चाहिँ के हो भन्दाखेरि यो के अरे असुविधा त्यहाँ सबभन्दा ठुलो कुरा चाहिँ। त्यही भएर यहाँ अहिले चाहिँ म बिहानको समय आएर यहाँ देखाएको। अनि यो ठेकदारले गरेको भए कतिमा गर्थ्यो भन्ने कुरा आउँछ नि त। ठेकदारले गरेको भए लगभग लगभग 6-7 महिना 8 महिना लाग्न सक्थ्यो भन्थ्यो हाम्रो चाहिँ नि मिस्त्री, के अरे हाम्रो इन्जिनियरले नै त्यो भनिराख्नु भएको थियो। भनेपछि अब श्रमदानबाट यति छिटो गर्नु, करिबन हामीले भन्यौँ नि श्रमदानबाट 1 अरबभन्दा बेसीको सम्पत्ति त्यो जोडेको त्यतिकै भनेको होइन है साथीहरू, त्यो कुरा छ। अब ल हेर्नुहोस् है, अब तपाईँहरूले देख्नुभयो नि त यहाँ होइन। अब यो सबै लगाइयो, माथिसम्म लगाइयो है। एउटा चिज देखाउँछु है म तपाईँहरूलाई ल। यहाँनिर जालीहरूमध्येमा मैले उता भित्रपट्टि लगाएकोहरू त जाली छँदैछ, यहाँनिर मैले लगाएको एउटा जाली देखाउँछु है। है साथीहरू हेर्नुहोस् है, यो बिचको सेन्टर, यो यता देखिने फेसको यो चाहिँ मैले लगाएको कस्तो देखियो साथीहरू। अनि यता कुन यता तल मुनि पनि लगाएको थिएँ, यता तल पनि लगाएको थिएँ जस्तो लाग्छ, यो हो कि क्या हो। अनि त्यहाँबाट उ त्यो लगाइयो, यो लगाएको हो होइन। यो बिचको ट्रेनिङ हुँदैछ, जाली बुन्ने ट्रेनिङ पनि हाम्रो। हामी एकैछिनमा हामी लगभग 30-40 जनालाई ट्रेनिङ दिने भएको छ। ल यो छ अवस्था, तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। गजब लाग्यो होइन त साथीहरू? ल हेर्नुहोस् है, यो पुल अब भनेको एउटा भनाइ छ नि, त अप्ठ्यारो नभन्नु, इन्द्रेको बाउ चन्द्रे आए पनि भत्किँदैन। अब चाहिँ साथी हो, त्यति चाहिँ अब यो हुन्छ, त्यति सजिलो चाहिँ भत्किनेवाला छैन अब यो चाहिँ, किनभने अब यो यसको प्रोटेक्सन चाहिँ त्यति राम्रो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ, अब यो ढल्ने कुरै छैन। ल हेर्नुहोस् है साथीहरू, श्रमदानले यसरी बन्छ है, यो कुरा छ। कस्तो लाग्छ तपाईँलाई होइन? ल हेर्नुहोस्, अब हेर्न सक्नुहोस्। ल अब तपाईँ भन्नुहोस् आफै कस्तो लाग्दैछ तपाईँलाई। ल हेर्नुहोस्, अब कम्ती त झ्याम्मै ढलिगएको थियो, कस्तो थियो त यहाँ हेर्नुहोस् त। आमामामा, यो हो नि त तरिका होइन। ल हेर्नुहोस् त, अब गजब भएन त नि। आमामामा, ल हेर्नुहोस् है, यता हेर्नुहोस्, त्यस्तै हामीले हाम्रो मेयर साहब काठमाडौँ के अरे युके जाँदाखेरि बोकेको ढुङ्गाको सदुपयोग यसरी भयो साथीहरू है। यो हो तरिका, यसरी भएको छ मित्रहरू सदुपयोग ढुङ्गाको। ल हेर्नुहोस् है, हामीले ढुङ्गा बोकेको अब यतातिर पनि जाँदैन, यसले प्रोटेक्सन गरिहाल्छ होइन, गजबले भयो नि त अब होइन। ल हेर्नुहोस्, ट्याक्कसँगले जाली लाग्यो होइन। ल हेर्नुहोस्, अब सबै सुरक्षित भयो, अब क्षति पुगेन। सबैभन्दा व्यस्त सडक होइन, अत्यन्तै धेरै व्यस्त सडक हो क्या यो चाहिँ। फेरि त्यो चाहिँ कसरी भन्दाखेरि अब यो व्यस्त सडकलाई हामीले बुझ्नुपर्छ। र मैले के पनि भन्न चाहेँ भने साथीहरूलाई, अगर यसो सोच्नुहोस्, परिकल्पना गर्नुहोस् होइन, यो चिजलाई यदि हामीले।
अन्तत 3 दिनको श्रम पश्चात हामीले यस्तो बनायौँ, जुन देखिँदै थियो त्यो यस्तो भयो है।
3 दिन हजुर।
रमाइलो भयो नि त। 3 दिनको केही घन्टाको श्रम पश्चात। खोइ खोइ भाइ,
पुऱ्याइदिइसकेको मैले।
ल।
खै यता आऊ भाइ। र यसरी चिटिक्क पारियो है, यो खालको पारियो, तलभित्रदेखि बनाइयो यसरी। अब आउँछु दाइ, म एकछिनै ल, एकछिनै एकछिनै।
अब फेरि म एउटा कुरा भनिराख्नु पर्छ।
र यसरी होइन, हामीले चाहिँ पुरै यो भत्केकोलाई चाहिँ यस्तो बनायौँ है, यस्तो बनायो, यस्तो बनाइयो, यस्तो बनाइयो। ओह, तलभित्रबाट त्यो चिज छ।